आदरणीय दर्शकवृन्द नमस्कार, म दीपक गुरुङ, तपाईँहरू हेर्दै हुनुहुन्छ गोर्खा न्युज। अहिले नेपालमा कोरोना एकपछि अर्को गर्दै भयभीत अवस्था हुन्छ कि भन्ने खालको कुराहरू आइरहेका छन्। खास गरी यो कोरोना हिजोको समयमा खासै बढेको अवस्था थिएन। केही समय अगाडि विभिन्न महाधिवेशनहरू भए, विभिन्न खालका चाहिँ सभा समारोह भए, त्यो बेलामा चाहिँ कोरोना बढेको थिएन भने पछिल्लो अवस्थामा आएर चाहिँ कोरोना जब महाधिवेशनहरू सबै सकियो त्यसपछि देशका शीर्ष नेताहरूलाई कोरोनाले झ्याप झ्याप समात्न थाले। खास गरी यो कोरोना के मानव निर्मितै हो त, के नेपालमा फैलाइएको हो त, यो खालको चाहिँ भ्रम पनि आम जनमानिसमा परिरहेको छ। र त्यसै गरी अहिले पछिल्लो अवस्थामा चाहिँ कोरोनाको डबल डोज धेरैजनाले लगाइसकेको छ भने अब केही मानिसहरू मात्र कोरोनाको खोप लगाउन बाँकी रहेको सन्दर्भमा चाहिँ अब फेरि कोरोनाको बुस्टर डोज लगाउने कुराले पनि अहिले चर्चा चुलिएको छ। यदि कोरोनाको बुस्टर डोज लगायो भने चाहिँ त्यसले चाहिँ मानिसको चाहिँ शरीरमा चाहिँ प्रतिकूल असर पार्छ भन्ने खालको समाचारहरू बाहिर आइरहेका छन्। विभिन्न ठुल्ठुला चाहिँ समाचार पोर्टलहरूले पनि त्यस्तो भनिरहेको छ। खास गरी यी भ्रमहरू के हुन् त भन्ने विषयमा चाहिँ आज मनोपरामर्श गर्नुहुने मनो डाक्टर गोपाल ढकालसँग चाहिँ आज हामी कुराकानी गर्दैछौँ। पक्कै पनि तपाईँहरूको चाहिँ केही आकाङ्क्षाहरू चाहिँ आजको यो बसाइबाट चाहिँ पुरा हुनेछ। उहाँले चाहिँ मेरा प्रश्नहरूको चाहिँ सही हिसाबले जनताले बुझ्ने गरी चाहिँ उत्तर दिनुहुनेछ भन्ने मैले आशा राख्दै चाहिँ गोपाल ढकाल सरलाई स्वागत गर्न चाहन्छु। आम दर्शकहरूलाई पनि स्वागत गर्न चाहन्छु।
एकदम धेरै धेरै धन्यवाद।
आराम हुनुहुन्छ?
एकदम ठिक छ।
कोरोनाले अहिलेसम्म कुनै त्यस्तो प्रभाव पारेको छैन?
छैन छैन, कुनै पनि असर गरेको छैन। मैले डबल डोज, दुइटै डोज लगाइसकेँ होइन। र जसले चाहिँ डोज यो कोरोनाको खोप लगाउनु भएको छैन उहाँहरूलाई चाहिँ यो अहिलेको नयाँ भेरिएन्ट ओमिक्रोनले चाहिँ अलिक बढी असर गर्छ भन्ने चाहिँ समाचारहरू आइरहेको छ होइन। त्यही भएर नेपाल सरकारले पनि कोरोना लाउनको लागि चाहिँ एकदमै आह्वान गरिरहेको छ होइन। कोरोनाको खोप प्रशस्त छ, सायद विज्ञापन नै गर्नुपर्ने अवस्था छ, कोरोनाको खोप लगाउँ होइन। बालबालिकालाई पनि स्कुलमा पनि कोरोनाको खोप अभियान चाहिँ चलिरहेको छ होइन। र बाहिर जाँदा, सार्वजनिक ठाउँमा जाँदा पनि अब कार्ड देखाउनु पर्ने अवस्था आएको छ, लगाएको कार्ड चाहिनुपर्ने, साथमा राख्नुपर्ने भन्ने प्रावधानहरू आइरहेको छ।
कोरोना खोप लगाएको कार्ड चाहिँ हजुर
र नेपालमा हिजोबाट सायद तपाईँको स्मार्ट लकडाउन पनि सुरु भइसकेको छ है, 25 जना।
त्यो चाहिँ कसलाई चाहिँ लागू भइरहेछ भन्ने कुरा पनि स्पष्ट देखिसकेको छ होइन?
होइन। एकदमै अब स्वास्थ्यको लागि सबैभन्दा पहिले त आफू पनि जिम्मेवार हुनु पर्यो होइन। राज्यले अवेर गराउने हो, सचेत गराउने हो, मद्दत गर्ने हो। कतिपय अवस्थामा आफ्नो स्वास्थ्यको लागि आफैले ख्याल पनि गर्नुपर्छ कि। त्यही भएर अब सोसियल डिस्टेन्स कायम गर्ने कुरादेखि लिएर खोप लगाउने, आफू सुरक्षित रहने, आफ्नो कारणले गर्दा अरूलाई नसरोस्, सङ्क्रमण नसरोस्, आफू पनि बचौँ र अरूलाई पनि बचाउनै भन्ने मानसिकता अब हामीले बनाउनुपर्छ। र अब यो नयाँ कोभिड यो भेरिएन्ट ओमिक्रोन चाहिँ डेल्टाभन्दा एकदमै के छ भन्दा सङ्क्रामक छ, एकदमै छिटो फैलिन्छ सङ्क्रमण। तर यसको मृत्यु दर चाहिँ यसले पार्ने असर जुन छ त्यो चाहिँ एकदमै कम छ भन्ने कुरा पनि रिसर्चहरूबाट आइरहेको छ है।
त्यसो भने गोपाल सर, अब यो कोरोनाकै कारण चाहिँ अब देशमा भयभीत अवस्था आउन थाले हो कि के कसो हो, अलिकति बताइदिनुहोस् न तपाईँले।
कोरोनाको सङ्क्रमण त एकदमै बढ्छ होइन। युरोपमा यो 1-2 महिनाभित्र चाहिँ युरोपका आधा जनसङ्ख्यामा चाहिँ सङ्क्रमण फैलिने भन्ने कुरा पनि आइसकेको छ होइन। नेपालमा पनि अरू अरू देशहरूमा पनि यो सङ्क्रमण चाहिँ पक्कै पनि बढ्छ।
हजुर।
नेपालकै डेटालाई हेर्ने हो भने क्रमशः त्यसको ग्राफ चाहिँ एकदमै बढ्दो छ होइन, क्रमशः बढ्दै गएको छ। मृत्यु दर चाहिँ त्यस्तो भयावह चाहिँ छैन। र यो क्षेत्रका विज्ञले पनि भनिरहेका छन् कि सङ्क्रमण बढ्छ, सचेत रहनु एकदमै जरुरी छ, तर एकदमै हताहत हुने सम्भावना, त्यो तथ्याङ्क, त्यो सङ्ख्या चाहिँ एकदमै कम छ। र मान्छेमा चाहिँ एकदमै यो ओमिक्रोन फोबियाले बढी असर गरेको, डरले अलिकति बढी असर गरेको चाहिँ देखिन्छ भनेर पनि समाचारहरूमा चाहिँ आइरहेका छन्। यो क्षेत्रमा काम गर्ने, म त यो भाइरससँग कोरोना विज्ञ त होइन होइन, तर यो क्षेत्रमा काम गरिराख्नुभएका जुन चिकित्सकहरू हुनुहुन्छ उहाँहरूले चाहिँ आफ्ना विचारहरू राखिराख्नु भएको छ। भयभीत त्यति नहौँ, सजग रहौँ, सङ्क्रमण दर एकदमै बढ्दो छ, बढ्छ, यो आक्रामक छ, यो जुन जम्बो छ यो ओमिक्रोन भन्ने होइन। त्यो भएको कारणले गर्दाखेरि सचेतना चाहिँ अपनाउनुपर्छ। यसले बालबालिकादेखि लिएर सबैलाई असर गर्छ र अलिकति जसको चाहिँ रोग प्रतिरोधात्मक क्षमता कमजोर छ त्यस्तालाई त सानो सानो भाइरसले पनि के गर्छ, प्रभाव पार्छ, रुगाखोकीले पनि प्रभाव पार्छ होइन? त्यो भएको कारणले गर्दाखेरि चाहिँ यसलाई हेलचेक्राइ गर्नुभन्दा पनि सकेसम्म सचेत रहनु होइन नै बुद्धिमानी हुन्छ। वास्तवमा यही देखाएको छ, हामीले पनि लामो अनुभव सँगालेका छौँ है।
स्वास्थ्य मन्त्रालयले भनेअनुसार चाहिँ भयभीत चाहिँ हुनु पर्दैन है, यसबाट चाहिँ त्यति धेरै चाहिँ आतङ्कै चाहिँ मचिहाल्दैन है भन्ने खालको कुरामा चाहिँ तपाईँ पनि मन्जुर हुनुहुन्छ?
एकदमै हो, हो, एकदमै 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 त्यही छ। तर त्यति हुँदाहुँदै पनि तपाईँको अहिले चाहिँ तपाईँको हस्पिटलहरूमा बेड चाहिँ एकदमै भरिँदै गएको छ है।
कारण के त यो हस्पिटलमा बेडहरू भरिँदै भरिँदै, तर स्वास्थ्य मन्त्रालयले फेरि आतङ्कित हुनु पर्दैन भनिरहँदा?
अब के हो भन्दाखेरि सामान्य हुँदाखेरि पनि, सामान्य समस्या आउँदाखेरि पनि मान्छेहरू चाहिँ यस्तो हुनसक्छ, सामान्य समस्या आउँदाखेरि पनि मान्छेहरू एकदमै आत्तिएर अस्पतालसम्म पुगेको पनि हुनसक्छ होइन। अब तपाईँको आइसोलेसनमा भेन्टिलेटरमा बस्ने बिरामीहरू त त्यति धेरै तुलनात्मकमा छैनन्, हुनुहुन्न, तर पनि अलिकति बढी भयो, त्यही भयले पनि बढी काम गरेको हुनसक्छ होइन। तर जे होस्, अब पछि एकदमै खचाखच भरियो अरे भनिसकेपछि होइन, अस्पतालमा बेड छैन अरे भनेपछि मानसिक रूपमा पनि मान्छेहरू भयभीत हुन्छन् कि त्यो भयले चाहिँ मान्छेलाई के गर्छ, बढी असर गर्छ। त्यो भएर अस्पतालसम्म नपुगोस्, पुग्नु नपरोस् भन्नको लागि पनि हामीले के गर्नु पऱ्यो त, आफ्नो स्वास्थ्यलाई एकदमै ख्याल गर्नु पऱ्यो। अब अहिले जाडोको मौसम छ, त्यसै त रुगाखोकी, निमोनिया, ज्वरो यस्ता कुराले चाहिँ असर गर्न सक्छ तपाईँलाई। थप सङ्क्रमण भयो भने त्यसले थप असर त पक्कै पनि गर्ला। अलिकति ज्येष्ठ नागरिक जसको रोग प्रतिरोधात्मक क्षमता कमजोर छ, दीर्घ रोगी हुनुहुन्छ, बालबालिका, त्यस्तालाई त अलिकति बढी असर गर्ने नै भयो। त्यही भएर यो सामान्य अवस्थामा पनि, जाडोको अवस्थामा पनि हामीले त अलिकति दीर्घरोगी होइन, रोग प्रतिरोधात्मक क्षमता कमजोर भएकालाई त त्यसै पनि हामी के गर्छौँ, सामान्य अवस्थामा पनि हामी सचेत हुनु पऱ्यो नि त।
यो त सामान्य कुरा भयो सर। जनताहरू चाहिँ के छ, सचेत भएको चाहिँ पाउनु भएको छ? अलिकता हामी एकदम टु the point, एकदम जनताले क्लियर बुझ्ने गरी चाहिँ आज कुराकानी गर्दैछौँ।
एकदमै एकदमै।
जनताहरू सचेत भएको चाहिँ पाउनु भएको छ तपाईँले अहिलेको समयमा?
अब हामीले एकदमै एकदमै हामीले लामो अनुभव पनि सँगालेका छौँ।
भयभीत हुनुहुन्छ कि सचेत हुनुहुन्छ?
दुईचोटि लकडाउन भयो होइन, दोस्रो लहर हामीले पार गरेर अहिले तेस्रो चरणमा छौँ। योभन्दा अगाडिका अनुभवले पनि हामीलाई धेरै कुरा चाहिँ सिकाएको छ कि। अब अघि तपाईँले भन्दै हुन्थ्यो यो चाहिँ मानवले बनाएको, यो चाहिँ तपाईँको यसको पछाडि अर्कै चाहिँ भूमिका छ, यी यावत कुरा पहिले पहिले एकदमै खुब सुनिन्थ्यो, तर अहिले त्यस्तो कुरा त्यति छैन होइन।
अहिले पनि भनिरहेका छन्।
किनभने मान्छेले बुझे, त्यो लैलैमा त्यो अफवाहमा मान्छे अब त्यति धेरै पर्दैनन्। र हामीले धेरै जो सङ्क्रमित भएर आउनुभयो उनीहरूको अनुभव पनि हामीले धेरैले सुन्यौँ। उहाँ के भन्नुहुन्छ भन्दा भोग्नेलाई मात्रै थाहा हुन्छ कति गाह्रो हुन्छ भन्ने कुरा होइन। मरेपछि मात्रै स्वर्ग देखिन्छ भने जस्तै जसलाई सङ्क्रमण भयो, अस्पताल पुग्नु पर्यो, जसका चाहिँ परिवारका सदस्यहरू गुमाए, त्यस्तालाई यो पीडा थाहा छ कि। अब त्यो नहुने, सङ्क्रमित नहुने, थाहा नहुने, अनुभव नगर्नेलाई त के पनि होइन जस्तो लाग्ला होइन। यो चाहिँ लैलैमा लागेका पनि होलान् कति होइन, यो के पनि होइन, यो प्रोपागान्डा मात्रै हो होइन, यो चाहिँ औषधि बेच्ने, खोप बेच्ने एउटा मेसो मात्रै हो भन्ने पनि कतिलाई लागेको चाहिँ हुनसक्छ। तर जो साँच्चै नै प्रभावित हुनुभयो, सङ्क्रमित हुनुभयो, उहाँलाई त यसको पीडा त पक्कै थाहा छ नि त होइन। त्यही भएर अहिलेसम्म झन्डै 9,000भन्दा बढी नेपालीहरूले सङ्क्रमणको कारणले, कोरोनाको कारणले गर्दा ज्यान गुमाउनु भएको छ हो नि होइन। यो पनि त सानो तथ्याङ्क त होइन। त्यो कारणले गर्दा कतिले चाहिँ आफ्नो परिवार गुमाउनु पर्यो, आमा बुबा छोराछोरी गुमाउनु पर्यो, त्यो पीडा फरक छ है। त्यो कारणले गर्दा हजुर
तपाईँले एउटा कुरा चाहिँ बताइदिनुहोस् त आजको दिनमा, जब चाहिँ केही समय अगाडि विभिन्न महाधिवेशनहरू भए, विभिन्न पार्टीका महाधिवेशनहरू भए, एमालेको महाधिवेशनमा 10 लाखभन्दा बढी सङ्ख्यामा चाहिँ मानिसहरू गए, त्यसै गरी माओवादी केन्द्रको, राप्रपाको, त्यो बेलामा चाहिँ कोरोना सङ्क्रमित भएन, एउटा पनि देखाइएन।
हो
अहिले पछिल्लो अवस्थामा आएर ठ्याक्कै महाधिवेशनहरू सबै सकिए, त्यसपछि चाहिँ कोरोना चाहिँ झ्याप्प चाहिँ माथिबाट फालिदिएको जस्तो चाहिँ बढायो है सरकारले, के के हो भन्ने खालको जनताहरूले गुनासा गरिरहेका छन्।
एकदमै हो, एकदमै एकदमै एकदमै।
यसमा के स्पष्ट पार्नुहुन्छ तपाईँ?
त्यसमा दुईवटा कुरा हुनसक्छ। एउटा त त्यो सभा सम्मेलन हुलमुल्लेको कारणले गर्दा अलिकति सङ्क्रमण फैलिएको पनि हुनसक्छ, स्वाभाविक हो। र अर्को चाहिँ यसको समय हुँदो रहेछ के होइन। यो समयमा चाहिँ योभन्दा अगाडि नै तपाईँको न्युजहरूमा आइसकेको थियो, पुस माघमा यसको चाहिँ पिकमा पुग्छ यो सङ्क्रमण, तेस्रो लहर भनेर त मैले 2-3 महिना अगाडि, 4-5 महिना, 3-4 महिना अगाडि नै पत्र पत्रिकामा पढेको हो, त्यो विज्ञहरूले भन्नुभएको। त्यो त्यसको समय हुँदो रहेछ कि कुन समयमा चाहिँ त्यसको पिक आवरमा पुग्ने, सङ्क्रमण दर बढी हुने, यो कुराको पनि समयले पनि एउटा त्यो समय पनि भयो। दोस्रो यो तपाईँले भने जस्तै ती सभा सम्मेलनहरूले अलिकति सङ्क्रमणलाई फैलाउन मद्दत पनि गर्यो होला सायद, त्यो पनि हुनुपर्छ। तर अब त्यतिखेर सङ्क्रमण थिएन, त्यतिखेर राज्यले अथवा यो क्षेत्रमा गर्ने स्वास्थ्य कर्मीहरूले त्यति धेरै अवेर गराउनु भएन अथवा त्यस्तो डरको अवस्था थिएन। त्यस्तो अवस्थामा स्वाभाविकले मान्छेले आफ्ना क्रियाकलापमा त सक्रिय हुन्छ, राजनीतिक दलले आफ्ना कामहरू गरे, हामी पनि आफ्नो काममा सक्रिय भयौँ, ट्रेनिङका कार्यक्रमहरू गऱ्यौँ हामीले पनि होइन। त्यही भएर सचेतना त अपनाइराख्नु पर्थ्यो, सुरक्षित त हुनै पर्थ्यो, मास्क लगाउने, सकेसम्म जोगिने, डिस्टेन्स कायम गर्ने, यो कुरा त हामीले भुल्नु हुँदैन थियो होइन। त्यो नगर्दाखेरि पनि अलिकति सङ्क्रमण चाहिँ फैलिएको हो कि भन्ने आरोपहरू पनि, त्यस्ता कुराहरू टिका टिप्पणीहरू पनि अहिले पनि सुनिएको छ, पहिले पनि दोस्रो लहर आउनुभन्दा अगाडि पनि सुनिएको थियो होइन। केपी ओली प्रधानमन्त्री हुँदा त्यत्रो चाहिँ धरहरा चाहिँ जम्बो टोली लिएर गए होइन, यी कुराहरू गरे, आन्दोलनका त्यो तपाईँको अरू पार्टीहरूले होइन, विपक्षी पार्टीले गरेका आन्दोलनहरू, सभाहरू, यी कुराहरू त आएका थिए त्यतिखेर पनि होइन। तर अहिले चाहिँ के छ भन्दा राज्यले एकदमै मेला सम्मेलन होइन, उत्सवहरू पनि प्रतिबन्ध लगाएको छ, निषेध गरेको छ होइन। अब यो कुरालाई हामीले पनि साथ दिनुपर्छ होइन। हामी यसको सङ्क्रमण सार्ने भनेको हामी नै रहेछौँ नि त होइन, हाम्रो व्यवहार रहेछ होइन, हाम्रो गलत व्यवहार, हामीले सोसियल डिस्टेन्स कायम गरेनौँ, सुरक्षाका मापदण्ड अपनाएनौँ भने त्यो कोरोनाको संवाहक भने अथवा सार्ने व्यक्ति भनेकै हामी जनता हौँ। त्यही भएर हामीले चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि अलिक सचेत चाहिँ पक्कै हुनु पऱ्यो होइन। र अनुभवले पनि हामीलाई देखाएको छ, त्यति पहिलेको जति भएको थियो, पहिले पहिले पहिलो लकडाउन अथवा पहिलो लहर, दोस्रो लहरमा जति मान्छेमा चाहिँ त्यो डर त्रास थियो, त्यति डर त्रास, मनोवैज्ञानिक डर त्रास चाहिँ अब छैन, त्यति धेरै चाहिँ छैन होइन। अब फेरि अहिले अर्को विकराल रूप लियो, उग्र रूप लियो भने स्वभावैले मान्छेमा डर त्रास फैलिन्छ। तर आजको दिनसम्म कुरा गर्दाखेरि मान्छेले चाहिँ बुझ्यो कि कोरोनालाई बुझ्यो। के भनिन्छ भन्दाखेरि अब अझै यो 2-4 वर्ष अझै रहन्छ कि
तपाईँलाई त्यस्तो लाग्छ?
होइन, डब्लुएचओले पनि भनेको छ होइन, एक दुई वर्ष अझै पनि रहन्छ यो होइन।
हजुर।
तर अब यसको चाहिँ जुन सङ्क्रमण दर चाहिँ बिस्तारै अथवा त्यो हताहत हुने दर चाहिँ कम हुँदै गएको छ, यसको शक्ति हुन्छ नि, म्युटेसन के भन्छ, त्यो कमजोर हुँदै गएको छ भन्ने यावत कुराहरू पनि आइरहेका छन्। र के भनिन्छ भन्दाखेरि अब हामीले यो कोरोनासँग चाहिँ सङ्गत गर्नु पऱ्यो कि यो सँगै अगाडि बढ्नु पऱ्यो, यसलाई अवेर गरेर अथवा यसलाई चाहिँ पन्साएर होइन कि यहीसँग सङ्घर्ष गरेर हामी चाहिँ के गर्नुपर्छ, अगाडि बढ्नुपर्छ भन्ने पनि एउटा कुराहरू चाहिँ आइरहेको छ। अब हामी कति चाहिँ लुकेर बस्ने त होइन, योसँग अब के गर्नु पऱ्यो, जुझ्नु पऱ्यो, रोग प्रतिरोधात्मक क्षमता बढाउनु पऱ्यो, यहीसँग सङ्घर्ष गर्नु पऱ्यो। र यो कोरोनाले गर्दाखेरि कति मान्छेको रोग प्रतिरोधात्मक क्षमता पनि के भएको छ, बढेको छ स्वभावैले है।
हजुर।
अब तेस्रो बुस्टर डोजका कुराहरू पनि आइरहेका छन्। अब चाहिँ हजुर हजुर
एकैछिनमा जान्छु त्योमा चाहिँ हामी। र विशेष गरी यो कोरोनालाई लिएर चाहिँ मानिसहरूले तपाईँले आज मनोवैज्ञानिक ढङ्गले स्पष्ट पारिदिनुहोस् त, यो कोरोना बढ्नुमा चाहिँ कतै यो कोरोनालाई देखाएर चाहिँ एमसिसी जस्तो चाहिँ विभिन्न खालका चाहिँ अन्तर्राष्ट्रिय सन्धिहरू पास गर्नका लागि चाहिँ जनतालाई भ्रम छर्नका लागि चाहिँ यो कोरोनाको चाहिँ यो त्रास जनतामाझ फैलाएको हो कि भन्ने खालको पनि मनोवैज्ञानिक रूपमा चाहिँ मानिसहरूले, जनताहरूले बुझिरहेका छन्।
हजुर एकदमै एकदम एकदमै एकदम
त्यसलाई मनोवैज्ञानिक हिसाबले कसरी स्पष्ट पार्नुहुन्छ तपाईँ?
एकदमै एकदमै मान्छेले विभिन्न किसिमका टिक्का टिप्पणी गर्छ, अनुमान गर्छ, आफ्नो लजिक लगाउँछ। यो स्वभावै हो, स्वाभाविक हो नि, एउटा मान्छेको चाहिँ नेचर पनि हो।
कोरोना
तर कोरोना त नेपालमा मात्रै आएको त होइन नि त, इन्डियामा हेर्नुहोस्, अरू कति देशमा त लकडाउन भइसकेको छ होइन।
एमसिसी पास गर्न चाहिँ यो कोरोनाको चाहिँ त्रास फैलाएको होइन भन्ने चाहिँ स्पष्ट छ मनोवैज्ञानिक ढङ्गले।
इन्डियामा त के थियो त त्यसो भए? इन्डियामा त्यो सङ्क्रमण बढेको के कारणले हो? त्यहाँ त एमसिसीको कुरा छैन होला, अरू देशहरूमा चाहिँ लकडाउन भइरहेको छ होइन, धेरै सङ्क्रमण चाहिँ बढ्दो क्रममा छ नेपालको।
हजुर। जनताले चाहिँ किन बुझे त्यसरी भन्नुहोस् न।
त्यही त मान्छेले एउटा विभिन्न खालको एउटा होइन राज्यप्रति, सरकारप्रति एउटा कुण्ठा, एउटा अनुमान अथवा एउटा चाहिँ प्रोपकान्डा पनि मान्छेले, मैले पटक पटक भनिरहेको छु, मान्छे केही न केही एउटा हावा प्रोपकान्डा पनि गर्न त्यतातिर रमाउन खोज्छ क्या मान्छेहरू।
तपाईँलाई लाग्छ एमसिसी पास हुन्छ नेपालमा?
अब त्यो एमसिसीको फरक कुरा हो त्यो होइन, अब अहिलेसम्म त त्यो केही पनि छैन होइन।
मनोवैज्ञानिक हिसाबले चाहिँ एमसिसीलाई चाहिँ कसरी चाहिँ स्पष्ट पार्नुहुन्छ?
यसको यो मनोवैज्ञानिक बाटो होइन एमसिसी भनेको, विकास निर्माणसँग सम्बन्धित कुराहरू हो।
होइन होइन, नेताहरूको मनोविज्ञान के छ एमसिसीको बारेमा त्यो बताउनुहोस् न।
एमसिसीको त पास गर्नेमै छ सबै, कुनै पनि नेता यसको विरुद्धमा केही छन्, केही होलान्, तर तुलनात्मक रूपमा प्राय शीर्षस्थ नेताहरू, पार्टीका अध्यक्षहरू सबै प्रचण्ड पनि पक्षमा छन्, केपी ओली पनि पक्षमा छन्, यता शेरबहादुर देउवा त नहुने कुरै भएन, सबै यसको सकेसम्म पास होस् नै भन्ने पक्षमा छन्।
हजुर। गोपाल ढकालको आजको दिनमा त्यो खुलासा हो, एमसिसी नेपालबाट पास भएरै छोड्छ भन्ने खुलासा हो।
किनभने होइन मैले पास हुन्छ चाहिँ भनेको छैन, तर सबैको चाहना, शीर्षक नेता, पार्टीको आधिकारिक निर्णय भनेको चाहिँ पास गर्ने नै हो प्रायः सबै पार्टीको।
हजुर। हजुर।
किनभने यो एमसिसी आजको एजेन्डा होइन, आज आएको होइन, यो सबै सरकारको पालामा होइन यो विषयमा चाहिँ छलफल भएको, अगाडि बढेको, सबैले यसलाई समर्थन नै गरेको देखिन्छ। र पछिल्लो समयमा आएर चाहिँ तपाईँको अलिकति यसलाई चाहिँ अलिकति फरक कतिपय अवस्थामा चाहिँ गलत रूपमा व्याख्या गरेको पनि हुनसक्छ, जनतालाई बुझाउन नसकेको पनि हुनसक्छ।
एमसिसीको विरोध गर्दैनन्, त्यही कारणले चाहिँ यो अहिले चाहिँ यो कोरोनाको त्रास फैलाइएको भन्ने खालको कुरा स्पष्ट भयो जनतालाई।
होइन, तपाईँको एमसिसी त सडकमा हुने कुरा होइन नि त, सदनमा हो त्यो, होइन?
हजुर।
त्यो कोरोना
सडकमा विरोध जनाउँछन्, त्यही कारणले चाहिँ यो फैलाइएको है भन्ने कुरालाई चाहिँ कसरी फस्टाउनुहुन्छ?
होइन, विरोध त हिजो पनि जनाएको थियो होइन। अब तपाईँको विरोध त आइरहेको छ, तर त्यो टेबल भइसकेको छैन। टेबल हुने पनि अलिकति त्यति धेरै छाँटकाँट चाहिँ देखिँदैन, किनभने अब जनताको विरोध आइसकेपछि यसलाई चाहिँ राम्रै भए पनि अथवा इच्छा भए पनि त्यसलाई टेबल गर्ने, त्यसलाई पारित गर्ने, त्यसको समर्थनमा जाने फेरि नेताहरूको त्यो अहिले तत्कालै देखिँदैन, किनभने चुनाव आउँदैछ, जनताले त पत्याउँदैनन्। जनता त राम्रो भए पनि नराम्रो भए पनि एमसिसीको विरुद्धमा छन् होइन।
तत्काल एमसिसी पास गर्ने मुडमा चाहिँ छैनन् नेता चाहिँ त्यसो भए।
त्यो कारणले गर्दाखेरि चुनाव अगाडि चाहिँ चुनाव एकदमै उनीहरूको त सबैको एजेन्डा त पास गर्ने नै हो, तर विरोधको कारणले गर्दा जनताले यसलाई चाहिँ समर्थन नगरेको कारणले गर्दा, सडक आन्दोलनको कारणले गर्दाखेरि अथवा जनतामा एमसिसीप्रति एउटा एक किसिमको बुझाइ नै, गलत बुझाइ अथवा चाहिँ डर त्रास फैलिसकेको छ एक किसिमको होइन।
हजुर।
मनोवैज्ञानिक रूपमा चाहिँ अलिक एक किसिमको फरक प्रभाव एमसिसीलाई लिएर जनतामा त्यो परिसकेको कारणले गर्दाखेरि अब जसले पास गर्छ, गर्नुपर्छ भन्छ, त्यसलाई चाहिँ जनताले अलिकति बढी आउँदो चुनावमा भोट नदिने, यो कारणले गर्दाखेरि पनि अलि तुरुन्तै चुनाव अगाडि चाहिँ एमसिसी पास गर्ने पक्षमा फेरि कुनै पनि दल छैन र सरकार पनि यो तपाईँको गठबन्धन सरकारले पनि अब यसलाई चाहिँ चुनाव अगाडि चाहिँ एमसिसी टेबल गर्ने पक्षमा छैन है भनिसके। प्रचण्डले पनि भनेका छन् होइन कि सुधार गर्नुपर्छ, विरोध छ पार्टीभित्रै, प्रत्येक पार्टीभित्र। त्यही भएर अहिलेको अवस्थामा त्यो विवादमा पर्नुभन्दा पनि होइन यसलाई चाहिँ टेबल नगर्ने भन्ने पक्षमा नै छन्। अब चुनाव एमसिसी पारित भयो भने पनि यो चुनाव होइन, अब आउने अर्को चुनाव पछाडि अर्को सरकारले अगाडि बढाउने कुरा हो, त्यो मलाई त्यस्तो लाग्छ। र तपाईँले भने जस्तै एमसिसी पारित गर्नको लागि कोरोनाको यो आएको धेरैले भनिरहेछन्, अब लकडाउन गर्ने, लकडाउन गरिसकेपछि फेरि यो कोरोनालाई लिएर चाहिँ सङ्कटकाल लगाउने, त्यस पछाडि एमसिसी पास गर्ने भन्ने सम्मका मान्छेका टिका टिप्पणीहरू चाहिँ मैले पनि सुनेको छु। तर मलाई चाहिँ त्यस्तो लाग्दैन। साँच्चै नै कोरोनाको सङ्क्रमण नै हो, नेपालमा मात्रै होइन, इन्डिया हेर्नुहोस्, अरू देशमा हेर्नुहोस् होइन, सङ्क्रमण बढ्दो छ, युरोपभरि सङ्क्रमण बढ्दो छ। त्यो कारणले गर्दाखेरि नै यो स्मार्ट लकडाउनको सुरुवात गरिएको। अब परिस्थितिलाई हेरेर फेरि लकडाउन हुने नहुने भन्ने कुरा त अहिले नै अनुमान गर्न सकिँदैन, अवस्था कस्तो हुन्छ। तर जे भए पनि अहिलेको अवस्थामा हामी सजग हुनु चाहिँ एकदमै जरुरी छ, भयभीत हुनु जरुरी छैन। र अहिले यस्ता सङ्क्रमणको अवस्थामा वास्तवमा बढी चाहिँ मनोवैज्ञानिक असर नै पर्छ, बडो मनोवैज्ञानिक प्रभाव, डर त्रासले नै बढी मान्छेलाई चाहिँ आक्रान्त बनाउने गर्छ। त्यही भएको कारणले गर्दाखेरि यस्तो समस्या है, कोरोनाले गर्दा यस्तो प्रकोपको पछाडि त्यस्ता डर चिन्ताका समस्याहरू, तनावका समस्याहरूलाई व्यवस्थापन गर्न पनि हामीले हाम्रो दैनिक जीवनलाई चाहिँ सन्तुलित व्यवस्थित चाहिँ गर्नु एकदमै जरुरी हुन्छ।
अघिल्लो यो कोरोनाको चाहिँ पेन्डेमिकमा चाहिँ धेरैजना चाहिँ महिला दिदीबहिनीहरूले चाहिँ लाइभ भिडियोमा आएर नै सुसाइड गर्नुभयो, कतिपयले चाहिँ खोलामा हाम फाल्नुभयो। त्यस्तो अवस्था पनि फेरि नआउला भन्न सकिँदैन।
एकदमै एकदमै के चाहिँ हो, एकदमै हो, के चाहिँ हो भन्दाखेरि एकदमै अब यो अहिलेको जुन लहर छ, भेरिएन्ट छ, त्यसले शारीरिक रूपमा शारीरिक स्वास्थ्यमा त्यति धेरै असर नगरे पनि मानसिक स्वास्थ्यमा चाहिँ असर गर्न सक्छ है।
के भन्न चाहनुहुन्छ सबै सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई?
मनोवैज्ञानिक चाहिँ प्रभाव पार्न सक्छ र त्यो मनोवैज्ञानिक प्रभाव, त्यो मनोवैज्ञानिक असरले होइन मान्छेमा विभिन्न किसिमका मनोसामाजिक समस्याहरू आउन सक्छन्, डिप्रेसन, एन्जाइटी लगायतका समस्याहरू देखा पर्न सक्छन्। अब त्यस्तो समस्या हुँदाखेरि तपाईँले भने जस्तै अलि भय बढी बढ्यो, अफवाह बढी फैलिए, त्यसले मानसिक रूपमा मान्छेलाई असर गर्यो, मानसिक स्वास्थ्य समस्या आयो भने चाहिँ पक्कै पनि आत्महत्याको जोखिम चाहिँ बढ्न सक्छ है। यस्तो अफवाह फैलिँदाखेरि, सङ्क्रमण हुँदाखेरि त्यसले शारीरिक रूपमा कति असर गर्छ त थाहा हुँदैन, तर मनोवैज्ञानिक रूपमा चाहिँ के गर्छ, मान्छेलाई अलि बढी असर गर्न सक्छ। किनभने शारीरिक स्वास्थ्यको बारेमा त हामी बढी ख्याल गरौँला, सचेत हौँला, खोप लगाउँला, तर मानसिक समस्या, मानसिक असरको बारेमा चाहिँ हामी कसरी स्वस्थ रहनु त मानसिक रूपमा भन्ने बारेमा चाहिँ हामीलाई त्यति धेरै ज्ञान नहुन सक्छ होइन। त्यो कारणले गर्दा हामी मानसिक रूपमा बढी प्रभावित हुन सक्छौँ होइन। अनि तपाईँले भने जस्तै घटनाहरू, समस्याहरू चाहिँ बल्झिन सक्छ, देखा पर्न सक्छ। त्यही भएर अहिलेको अवस्थामा हामीले शारीरिक स्वास्थ्य सँगसँगै होइन मानसिक स्वास्थ्यमा पनि एकदमै बढी ख्याल गर्नुपर्ने अवस्था चाहिँ आएको छ। यो पनि एउटा महत्त्वपूर्ण पाटो हो होइन। यस्तो सङ्क्रमण फैलिएका बेला होइन, अब सङ्क्रमित भएका बेला पक्कै पनि यसले तनाव सिर्जना गर्छ, असर गर्छ, घाटाहरू हुनसक्छ।
तनाव मात्रै होइन, विभिन्न व्यवसायमा घाटा परेका हुन्छन्, पारिवारिक कलह भएका हुन्छन्, जसले चाहिँ अलिकता ज्यान चाहिँ अब म यो संसारमा बस्न सक्दिनँ है भन्ने खालको चाहिँ जसलाई चाहिँ सोच आउँछन् नि, त्यस्ता व्यक्तिहरूले चाहिँ कसरी चाहिँ त्यो रिस उसको चाहिँ त्यो समस्यालाई चाहिँ त्योबाट चाहिँ मुक्त हुन सकिन्छ, तपाईँले स्पष्ट बुझ्ने गरी भन्नुहोस् त।
एकदमै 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 हो हो एकदमै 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 एकदमै। मैले अघि पनि भनेँ कि यो कारणले यो पेन्डेमिक अनि यो सङ्क्रमण, लकडाउन अनि यसले पारेको बिजनेस व्यवसायमा पारेको असर, सम्बन्धमा पारेको असर, यी यावत कुराले पक्कै पनि मानसिक स्वास्थ्यमा असर गर्न सक्छ, प्रभाव पार्न सक्छ। अब त्यस्तो भयो भने, त्यस्तो समस्या आयो भने चाहिँ के गर्नु पर्यो भन्दा सकेसम्म आफ्ना समस्याहरू चाहिँ सेयर गर्ने, होइन, अलि मनोरञ्जनमा अलि बढी ध्यान दिने, निद्रा आराममा ध्यान दिने, शारीरिक व्यायाममा बढी, शारीरिक व्यायामका कुराहरू
सर, जो चाहिँ अब केही सोच्नै नसक्ने अवस्था हुन्छ त्यसले आराम कसरी गर्न सक्छ, निन्द्रा कसरी गर्न सक्छ?
एकदमै एकदमै सोच्नै नसक्ने भन्ने हुँदैन है। अब कोरोना यो सङ्क्रमणले हुँदाखेरि चाहिँ त्यस्तो देखा पर्ने समस्या भनेको
मरौँ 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 मरौँ, यो संसारलाई छोडौँ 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 जस्तो हुने मान्छेले त सक्दैन होला नि त।
त्यो चाहिँ अलिकति बढी समस्या अलिकति लामो समयसम्म रह्यो, बेलैमा उपचार गरेनौँ भने चाहिँ त्यस्तो हुने हो है।
हजुर।
यो मानसिक समस्या एकैचोटि फ्याट्टै
यो संसार अति नै झुरै लाग्यो होइन, त्यस्तो व्यक्तिले त बच्नुपर्ने के छ त्योबाट के?
एकदमै एकदमै यो समस्या भनेको फ्याट्टै एकैचोटि आजको भोलि हुने भन्ने पनि होइन, बिस्तारै समस्याहरू चाहिँ बढ्दै जान सक्छ, होइन। अनि तपाईँले भने जस्तै अनि अन्तिम अवस्थामा अलिकति डिप्रेसन बढ्दै गएपछि तपाईँले भने जस्तै जीवन नै बेकार लाग्ने, के बाँच्नु, सधैँ यस्तै नै हो, होइन, सधैँ यही दलदलमा फसेँ म, मलाई मद्दत गर्ने कोही छैन, उपचार गरे पनि ठिक हुँदैन होला भन्ने खालका सोचहरू चाहिँ अलिकति पछि विकसित हुँदै पनि जान सक्छन्। तर बेलैमा हामीले आफ्नो समस्यालाई चिन्यौँ भने, पहिचान गऱ्यौँ भने चाहिँ त्यो अवस्थामा हामी नपुग्न सक्छौँ। त्यही भएर हामीले के गर्नु पर्यो भन्दा आफ्नो लेभलबाट के कति सकिन्छ, अघि मैले भने होइन, आफ्नो स्वास्थ्यलाई ध्यान दिने, शारीरिक स्वास्थ्यलाई ध्यान दिने, सम्बन्धलाई राम्रो बनाउने, समस्या छन् भने सुरुमा आफ्नो जसरी शरीरको ख्याल गर्छौँ त्यस्तै गरी मनको ख्याल गर्ने।
ती व्यक्तिहरूले चाहिँ के गर्नु पर्यो सुरुमा चाहिँ भन्नुहोस् न,
के गर्ने त भन्दा मनको ख्याल गर्नु भनेको पनि के हो त भन्दा हाम्रो शरीर त मन जोडिएको छ, एउटै सिक्काका दुईवटा पाटा हौँ।
भन्नाले कसरी गर्ने भन्नुहोस् न।
तपाईँले आराम गर्नुभयो, राम्रोसँग निदाउनु भयो भने त्यसले शारीरिक स्वास्थ्यलाई पनि राम्रो काम गर्यो, मानसिक स्वास्थ्यलाई पनि राम्रो काम गर्यो। नकारात्मक कुराहरू नहेर्ने, सोसियल मिडियामा धेरै समय नबिताउने, अनावश्यक खालका जुन भिडियोहरू आउँछन् होइन, त्यस्ता भिडियोहरू नहेर्ने। अनि अलि धेरै जस्तो अहिले फ्री फायर होइन, पब्जी जस्ता गेमहरूमा मान्छे चाहिँ के भएको छन्, फँसेका छन् है। यो कारणले गर्दा घटनाहरू पनि घटेका छन् होइन। यस्ता सोसियल मिडिया, यस्ता गेमहरूले हाम्रो मानसिक स्वास्थ्यलाई पनि के गर्दो रहेछ, असर गर्दो रहेछ, मान्छेमा उत्तेजना बढाउँदो रहेछ, आक्रोश बढाउँदो रहेछ।
पब्जीले ज्यानैसम्म लिन सक्छ।
लियो त तपाईँको यहाँ हेर्नुहोस् त, हिजो अस्ति मात्रै यहाँ कपनमा एउटा घटना घट्यो होइन, पब्जी। अब त्यो यो पब्जी मात्रै के कारण हो र भन्थे, तर मान्छेहरू कहाँ पब्जीले, म पनि पब्जी खेल्छु, कहाँ यस्तो हुन्छ त भन्थे। तर के बुझ्नु पर्यो भन्दा एकदमै लतमा लागिसकिसकेपछि होइन, कुनै पनि कुराको लतमा लागिसकेपछि त्यो लत पनि मानसिक रोग नै हो है। चाहे त्यो रक्सीको लत होस्, गाँजाको लत होस्, पब्जीको लत होस्, जुन लत लाग्छ त्यो नै रोग हो भनेर हामीले बुझ्नु पर्यो। कतिलाई लतको अवस्थामा पुगिसकेका हुन्छन् कति मान्छेहरू, कति लतको अवस्थामा पुगिसकेका हुँदैनन्। उदाहरणको लागि रक्सी प्रायः सबैले खालान्, कसैले महिनामा एकचोटि खालान्, कसैले हप्तामा एकचोटि खालान्, थोरै खालान् होइन। तर मैले पनि खान्छु, यसले रक्सीले के हुन्छ र भन्ने त कुरा होइन नि, तर कतिलाई चाहिँ के हुन्छ, एकदमै लतै लागिसकेको हुन्छ। त्यही भएर कहिलेकाहीँ तपाईँ पब्जी खेल्नुहोला, कहिलेकाहीँ सोसियल मिडिया चलाउनु होला, त्यो लत होइन होइन, दिनमा केही समय बिताउनु होला, तर 24 घन्टा लामो समयसम्म यस्ता गेमहरूमा समय बिताउँछ भने त्यो चाहिँ के हो त, लत हो भनेर हामीले बुझ्नु पर्यो। त्यही भएर यस्ता लतमा पनि हामी फस्ने सम्भावना हुन्छ अहिलेको अवस्थामा। त्यही भएर सोसियल मिडियाबाट पनि सकेसम्म अलिकति टाढा हुने, सम्बन्धलाई राम्रो बनाउने होइन, मेडिटेसन गर्ने, योगा गर्ने, अघि मैले भने जस्तै खानपानमा ध्यान दिने, अनि आफ्ना समस्या छन् भने समस्या सेयर गर्ने, एउटा आफ्नो तवरबाट गर्न सक्ने यो कुराहरू भए। अब यति गर्दा गर्दै भएन भने पनि चाहिँ विज्ञहरूलाई होइन, यो क्षेत्रका विज्ञहरूलाई, मनोचिकित्सक, मनोविद, मनोपरामर्शदातालाई भेटेर पनि आफ्ना समस्याहरू चाहिँ राख्न सकिन्छ होइन। उपचार गऱ्यो भने त सबै समस्याहरू चाहिँ के हुन्छ, हल हुन्छ होइन। तर अलिकति समस्यामा, मानसिक समस्यामा परेका बेला चाहिँ पक्कै पनि मान्छेलाई छटपटी हुने, अस्थिर हुने, झर्को लाग्ने, रिस उठ्ने, चिटचिटाहट हुने, गाह्रोपनको महसुस हुने त पक्कै पनि हुन्छ होइन। त्यो महसुस हामीले गरेका छौँ, गर्न सक्छौँ। तर जे भए पनि उपचार गऱ्यो भने चाहिँ समस्याहरूको चाहिँ पक्कै पनि हल हुन्छ।
पछिल्लो अवस्थामा चाहिँ यो कोरोनालाई लिएर चाहिँ विशेष गरी जसले चाहिँ खोप लगाइसक्नु भएको छ उहाँहरूलाई पनि अब फेरि बुस्टर डोजको चाहिँ आवश्यकता पर्दछ है भनेर चाहिँ स्वास्थ्य मन्त्रालयले भनिरहेको अवस्थामा चाहिँ विभिन्न न्युजहरू जो चाहिँ अथेन्टिक न्युजहरू नै रहेका छन्, ती न्युजहरूले चाहिँ अब बुस्टर डोज लगाउँदा चाहिँ मानिसको चाहिँ रोग प्रतिरोधात्मक क्षमतामा नै गम्भीर असर पर्न सक्छ है भनेर भनिरहेका छन्। यो भने चाहिँ के हो? यो साँच्चीकै हो कि होइन? यो कुराहरू किन बाहिर आइरहेका छन्? स्पष्ट पारिदिनुहोस् न।
पक्कै पनि अब यो रिसर्चको कुरा हुनसक्छ, डब्लुएचओले पनि भनेको कुरा हुनसक्छ, यता युरोपियन युनियनसँग सम्बन्धित सायद चिकित्सकहरूको ठ्याक्कै नाम मैले भन्न नसके पनि उहाँहरूले पनि बुस्टर डोजले चाहिँ गम्भीर रोग समस्या चाहिँ निम्त्याउन सक्छ, रोग प्रतिरोधात्मक क्षमता कमजोर गर्छ। त्यही भएर अब अघि पनि मैले भने अब आफै जुझ्ने हो कोरोनासँग।
त्यसो भने यो बुस्टर डोजको आवश्यकता छ त नेपालमा?
नेपालमा मात्रै होइन, अरू देशहरूमा त कतिपय देशमा पहिलेदेखि नै लगाउन सुरु गरिसकेका थियो होइन।
यो लगाउने कि नलगाउने भन्नेमा पनि बुस्टर डोजमा पनि यो एउटा दोधार भयो नि।
कति देशहरूले चाहिँ भन्नेमा पनि अन्यलता छ। यो स्वाभाविक पनि हो, किनभने जे कुराको पनि निचोड निकाल्नको लागि रिसर्च गर्नुपर्छ, त्यसै हावाका भरमा त बोलेर हुँदैन, होइन।
तपाईँ चाहिँ कसरी स्पष्ट पार्नुहुन्छ? आज केही भन्न सक्नुहुन्न तपाईँ बुस्टर डोजको बारेमा?
अब कति देशहरूमा अथवा गरेको अध्ययनहरूले चाहिँ बुस्टर डोजले राम्रो असर गर्छ कि नराम्रो असर गर्छ भन्ने कुराको पनि त रिसर्च हुनु पर्यो, लगाउनु पर्यो, लगाएर त्यसको स्याम्पलको आधारमा चाहिँ रिसर्च गरिएको हुनु पर्यो होइन। तर त्यो कुरा चाहिँ भइसकेको छैन। तर के पनि हो, के आधार चाहिँ के हो भन्दा आज चाहिँ के भन्न सकिन्छ अथवा पहिले पनि के भनिन्थ्यो भन्दाखेरि अब यो रोग कोरोनासँग जुझ्ने रोग प्रतिरोधात्मक क्षमता प्राकृतिक रूपमा पनि हाम्रो के हुन्छ, बढ्दै जान्छ।
आज केसम्म भन्न सक्नुहुन्छ बुस्टर डोजको बारेमा?
यो प्रकृतिको नियम हो है। तपाईँलाई सामान्य उदाहरण दिउँ, हामी रुघाखोकीलाई सामान्य रूपमा लिन्छौँ अथवा हामीमा धुवाँ धुलो छ होइन, धुवाँ धुलोमा हामी एडजस्ट भइसकेका छौँ। तर विदेशीहरू नेपालमा आयो भने उनीहरूलाई के भइहाल्छ, अर्को दिन रुघाखोकी लाग्छ।
तत्काल हो।
बुझ्नुभयो नि मैले भनेको कुरा। भनेपछि कसरी त्यो भयो त भन्दाखेरि उदाहरण एकदमै सबैले बुझ्ने उदाहरण, हामीलाई त्यो सहने क्षमता, त्योसँग जुझ्ने क्षमता हाम्रो के भइसकेको छ, विकसित भइसकेको छ। विदेशीहरूको देश त्यहाँ चाहिँ धुवाँ धुलो छैन, उनीहरू यहाँ आउने बित्तिकै के हुन्छ त, उहाँहरूलाई सङ्क्रमण हुन्छ, असर गर्छ, रुघाखोकी लाग्छ। भने जस्तै अर्को उदाहरण तपाईँको पहाडमा र मधेसमा बस्नेको वातावरणीय उदाहरण दिने हो भने तराईको मान्छे पहाडमा जाँदाखेरि के हुन्छ, उसलाई बढी जाडोको महसुस हुन्छ। पहाडको मान्छे गर्मी ठाउँमा जाँदा, तराईमा जाँदा उसलाई बढी के हुन्छ भने जस्तै पचाउने कुरा रहेछ कि वास्तवमा एडजस्ट हुने कुरा रहेछ।
बुस्टर डोज पनि यही हो। त्यसो भने नेपालीको चाहिँ शरीरमा बुस्टर डोज सही नहुन सक्छ भन्ने तात्पर्य निस्क्यो आजको दिनमा।
होइन, त्यो भन्दा पनि गलत हुनसक्छ होइन, कतिलाई फेरि आवश्यक पनि हुनसक्छ, त्यो पनि हुनसक्छ।
अलिकति केही कुरा चाहिँ स्पष्ट पारिदिनुहोस् न तपाईँ, आज यो कुरा यहीँ क्लियर।
कतिलाई जो चाहिँ जसको चाहिँ एकदमै कमजोर छन् होइन, जसलाई चाहिँ अथवा अलिकति दीर्घ रोगी अनि अरू सामाजिक शारीरिक रूपमा अशक्त मान्छेलाई बुस्टर डोजको आवश्यकता पो पर्ने हो कि, फ्रन्टलाइनमा काम गर्ने मान्छेलाई बुस्टर डोजको आवश्यकता पो पर्ने हो कि, अनि यो कुरा भन्ने कुरा चाहिँ पछि रिसर्चको कुराहरू होला होइन। अब यो फेरि नेपालले आफ्नै हिसाबले गर्ने पनि होइन कि डब्लुएचओको गाइडलाइनमै अनुसार चल्नुपर्ने हुनसक्छ।
हजुर।
बुस्टर डोज लाउने नलगाउने भन्ने कुरा होइन, त्यो नेपालको एकल निर्णयले पनि नहुन सक्छ है। अन्तर्राष्ट्रिय जगत अनि त्यहाँ भएको प्र्याक्टिस अनि त्यहाँबाट देखिएको परिणाम, यी यावत कुराको आधारमा चाहिँ नेपाल सरकारले चाहिँ निर्णय गर्ला। एकचोटि बुस्टर डोज चाहिँ माघको पहिलो हप्ताबाट चाहिँ फ्रन्टलाइनमा काम गर्नेलाई लाउने भन्ने कुरा पनि आएको थियो, तर त्यो रोकिएको छ अहिले फेरि पछिल्लो समयमा है, किनभने पर्खेर हेर्ने भन्ने कुराहरू पनि
बुस्टर डोज चाहिँ अझै चाहिँ यसलाई चाहिँ वेट एन्ड सीको अवस्था हो।
एकदमै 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 त्यही नै अवस्था छ अहिले होइन। तर पनि तपाईँले दोस्रो डोजसम्म लगाउनु भएको छ भने तपाईँको यो जुन नयाँ भेरिएन्ट छ ओमिक्रोन, त्यसले चाहिँ त्यति धेरै असर नगर्ने।
हो।
तपाईँले दुई चरणमा खोप लगाइसक्नु भएको छ अथवा कति खोप एकचोटि लगाउँदा पनि हुने खोपहरू लगाउनु भएको छ भने तपाईँलाई चाहिँ त्यो खतरा होइन, त्यसले पार्ने असर चाहिँ एकदमै न्यून हुने र त्यो हताहत, अघि पनि हामीले धेरै कुरा गऱ्यौँ, हताहत हुने यसले
श्वास प्रश्वासमा चाहिँ समस्या आउँदैन भन्नु खोज्नुभयो।
एकदमै। अहिले चाहिँ के छ भन्दा नयाँ सिस्टम चाहिँ श्वास प्रश्वासमा असर गर्ने, थाक्ने अनि निर्णय लिन नसक्ने, यस्ता टाउको दुख्ने लगायतका अन्य केही समस्या नयाँ लक्षणहरू चाहिँ यो नयाँ सङ्क्रमण होइन ओमिक्रोनका लक्षणहरूको रूपमा चाहिँ आइरहेका छन् होइन। तपाईँहरूले पनि हेर्नु भएको होला, यसका नयाँ लक्षणहरू पहिलेका भन्दा केही फरक हामीले पाउन सक्छौँ, तर श्वास प्रश्वासमा चाहिँ यसले अलिकति बढी असर गर्ने भन्ने कुरा चाहिँ देखिएको छ।
हजुर। त्यसो भए अन्तिममा चाहिँ विशेष गरी यो कोरोनाबाट बच्नका लागि चाहिँ विभिन्न खालका सेनिटाइजरहरू हातमा हामीले लगाउने गर्छौँ।
एकदमै।
चाहिँ मानिसहरूले चाहिँ हातमा चाहिँ सेनिटाइजर लगाउने, राति बेलुका चाहिँ अल्कोहल चाहिँ युज खानुहुन्छ, अल्कोहल खाइसकेपछि घाँटीको सबै कोरोना चाहिँ फाल्छ भनेर पनि त्यो खालको चर्चाहरू पनि चलिरहेका छन्। के हुन्छ यो यदि कोही सङ्क्रमित भएको व्यक्ति वा घाँटीमा केही कोरोना छ भने यो अल्कोहल रक्सीले चाहिँ यो फाल्छ?
एकदमै गलत त्यो तपाईँले भनेको पहिले पनि यस्ता गलत अफवाहहरू चाहिँ फैलिएका थिए होइन। रक्सीले कोरोना मार्ने होइन, होइन, सङ्क्रमण नसरोस् भनेर चाहिँ तपाईँले सेनिटाइजर लगाउने हो हातमा, विशेष गरी हातबाट
सेनिटाइजर नभने अल्कोहल हुने हुँदा चाहिँ
अब त्यसरी पनि मान्छेले बुझे होलान्। अल्पज्ञान भन्छन् नि, अल्पज्ञान चाहिँ एकदमै डेन्जरस हुन्छ होइन। अब अहिलेको अवस्थामा रक्सी खानु होइन, अहिलेको जाडोमा अझ खतरा हुन्छ, अनि कोरोना ठिक हुन्छ, घाँटीमा चाहिँ अड्केर त बस्या हुँदैन होला होइन। अब त्यो कारणले चाहिँ पेटमा गएर पनि कोरोना मर्छ भन्ने हिसाबले पनि विभिन्न हिसाबले पनि मान्छेले खाए, विभिन्न हिसाबले खाए र खाएको कारणले गर्दा धेरै मान्छेको इन्डियामा मृत्यु पनि भयो है।
फोक्सोमा गएन भने चाहिँ मर्छ भन्ने खालको,
अलिकति त्यो कतिले सेनिटाइजरै खाए भन्ने कुरा पनि समाचारमा आयो पहिले भनेर, त्यो एकदमै गलत बुझाइ हो, अफवाह हो त्यो।
कोरोना चाहिँ मर्छ भनेर।
त्यसका पछाडि पनि नलागौँ। र के चाहिँ म भन्छु अन्तिममा भन्दाखेरि, मैले पहिलेदेखि जुन कोरोनाको पहिलो भेरिएन्टदेखि त्यतिको समयदेखि अहिलेसम्म, अहिले तपाईँसँग बोल्दा मात्रै मैले मास्क खोलेको हो। अब खाना साना खाँदा चिया सिया खाँदा त खोलिन्छ, नत्र भने मैले प्रायः दैनिक जीवनमा आफ्नो जीवनशैली नै मा नै यो अलिकति बढी सरसफाइमा ध्यान दिएको छु। मेरो गोजीमा सधैँ सेनिटाइजर हुन्छ होइन, मास्क लगाउँछु। आफ्नो स्वास्थ्यलाई चाहिँ मैले एकदमै पहिलेदेखि नै है सचेत छु, ध्यान दिएको छु।
मास्क लगाउँदा अप्ठ्यारो फिल हुन्छ कि हुँदैन तपाईँलाई अहिले चाहिँ?
छैन, त्यस्तो अप्ठ्यारो केही पनि छैन, त्यस्तो अप्ठ्यारो केही पनि छैन।
केही हुँदैन। तर कतिपयले के भनिरहेका छन् भने मास्क लगाउँदाखेरि चाहिँ हाम्रो शरीरको चाहिँ
अक्सिजन लेभल कम हुन्छ।
अक्सिजन लेभल कम हुन्छ, कार्बन डाइअक्साइड फाल्नुपर्ने कुरा चाहिँ फेरि भित्रै जान्छ, अक्सिजन चाहिँ कम भित्र छिर्छ भनेको कारण चाहिँ यसले पनि झन् फोक्सोमा असर पर्छ भन्ने खालका कुराहरू आइरहेका छन्। यो मास्क लगाउनु बढी लगाउँदा चाहिँ के भन्नुहुन्छ यो कुरामा के छ?
त्यस्ता कुरा पनि आएका छन्। अब यसको त्यो भन्नेहरूले कुनै सत्यमा टेकेर भन्नुभएको हो कि होइन, अब आफ्नै आफ्नै मलाई चाहिँ त्यस्तो लाग्दैन, मलाई चाहिँ त्यस्तो लाग्दैन।
होइन, तपाईँ भनिदिनुहोस् न यो विषयमा के लाग्छ?
र अहिलेसम्म मास्क लगाएको कारणले
अक्सिजन कम हुन्छ जस्तो चाहिँ लाग्दैन तपाईँलाई मास्क लगाउँदा?
गर्दाखेरि असर गर्यो, मास्कले चाहिँ स्वास्थ्यलाई असर गर्दो रहेछ भन्ने खालको रिसर्च चाहिँ मैले अहिलेसम्म पढेको छैन। मास्क लगाएको कारणले गर्दा चाहिँ मान्छे समस्यामा परे, यसले असर गर्दो रहेछ श्वास प्रश्वासमा अथवा शारीरिक स्वास्थ्यमा, अन्य स्वास्थ्यमा असर गर्दो रहेछ, मास्क चाहिँ घातक रहेछ भनेर अहिलेसम्म मैले कुनै पनि त्यस्तो खालको रिसर्च आर्टिकल चाहिँ पढेको छैन होइन, र मलाई पनि त्यस्तो चाहिँ लाग्दैन।
अन्तिममा चाहिँ हामीलाई हेरेर बस्नुभएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई नेपालको समग्र अहिलेको बारेमा चाहिँ कोरोनाको अवस्था कस्तो पाइरहनु भएको छ र नेपालमा जो जो नेपालमा हुनुहुन्छ उहाँहरूले त कोरोनाको अपडेट थाहा पाउनु भएको छ, विदेशमा हुनेहरूले चाहिँ कोरोनाको बारेमा नेपालमा कस्तो अवस्था छ भनेर जानकारी पाउनुहुनेछ। त्यसै गरी चाहिँ कोरोनाबाट बच्नका लागि चाहिँ के के गर्नुपर्दछ जो चाहिँ देश विदेशमा हुनुहुन्छ उहाँहरूको लागि चाहिँ के भन्न चाहनुहुन्छ?
धेरैलाई थाहा छ, धेरैले अब यो अहिलेको समस्या होइन, 1.5-2 वर्षदेखि हामी यही ऊबाट चाहिँ गुज्रिरहेका छौँ। धेरैले पटक पटक सुनिराख्नु भएको छ, पटक पटक धेरै रेडियोले पनि त्यही भन्छ, टेलिभिजन अनलाइन मोबाइलमा पनि त्यही भन्छ, पटक पटक होइन वाक्क भइसक्नु भएको छ।
तपाईँको थप केही छैन, मोनोलगका के छ त्यही?
इन्फर्मेसन चाहिँ प्रशस्त भयो, अब इन्फर्मेसनको चाहिँ कसैलाई कमी छैन। मास्क लाउनुपर्छ, सोसियल डिस्टेन्स कायम गर्नुपर्छ, साबुन पानीले हात धुनुपर्छ, सेनिटाइजर लगाउनुपर्छ होइन, यावत कुराको बारेमा त धेरैलाई ज्ञान छ। अब अहिले पछिल्लो समयमा अलिकति बढी जोड दिएको भनेको चाहिँ खोप लगाउनुहोस्, खोप पक्कै पनि सर्वसुलभ भइसकेको छ, सरकारले पनि लगाउनुपर्छ लगाउनुपर्छ भन्ने आह्वान गरिसकेको छ होइन। र यो खोप लगाइसके अनि अध्ययनले पनि देखाएको छ, जसले खोप लगाउनु भएको छैन त्यसलाई अलिक बढी सङ्क्रमण बढी होला, मृत्युदर पनि बढी हुन्छ जसले खोप लगाउनु भएको छ, लगाउनु भएको छैन। र खोप लगाउने व्यक्ति खोप लगाइसकेपछि पनि धेरैलाई चाहिँ फेरि दोहोरिएर सङ्क्रमण भयो, तर त्यो हताहत हुने तथ्याङ्क सङ्ख्या चाहिँ के भयो, कम भयो। र लागिहाले पनि तपाईँले खोप लगाउनु भएको छ भने त्यो जोखिम है, त्यो मृत्युको जोखिम, त्यो अप्ठ्यारो हुने लक्षणहरू, गाह्रो हुने, गाह्रो रूपमा लक्षण, कडा लक्षणहरू देखा पर्ने सम्भावना चाहिँ के हुन्छ, एकदमै न्यून हुन्छ। त्यही भएर अब यो खोप लगाउनुपर्छ, खोपले चाहिँ कुनै पनि असर गर्दैन त्यस्तो मानव स्वास्थ्यमा भन्ने कुरा चाहिँ प्रमाणित भइसकेको छ।
विश्वका धेरै सङ्ख्या झन्डै आधाभन्दा बढी जनसङ्ख्याले खोप लगाइसके होलान् है विश्वमा। त्यही भएर चाहिँ खोप लगाउनु चाहिँ सुरक्षित नै रहन्छ भन्ने चाहिँ मलाई लाग्छ। मैले पनि लगाएको छु, मलाई पनि त्यस्तो कुनै पनि असर गरे जस्तो त लाग्दैन होइन खोप लगाएपछि। र अहिलेसम्म मलाई कोरोना लागेको त्यस्तो अनुभव पनि छैन होइन, मैले परीक्षण पनि गराएको छुइनँ, अहिलेसम्म गराइनँ, खोप लगाएँ र त्यस्तो समस्याको लक्षणहरू गाह्रो अप्ठ्यारो चाहिँ केही पनि परेको छैन।
नेपालीहरूले कोरोना देखिन्छ भन्ने कारणले नै कोरोनाको टेस्ट नगरेको अवस्था हो अहिलेको।
अब त्यस्तो पनि अलिकति बढी हुनसक्छ। अब त्यतिखेर अब पहिले पहिले त कोरोनाको परीक्षण गर्ने प्रायः धेरैमा देखिन्थ्यो। अहिले पनि अब पछिल्लो समयमा केही ठाउँहरूमा चाहिँ एकदमै परीक्षण गर्नेमा धेरै सङ्ख्यामा चाहिँ सङ्क्रमणहरू भएको देखिएको छ। त्यो देखिन्छ। अब समस्यालाई लुकाउनुभन्दा त बरु टेस्ट गरेर सावधानी अपनाउनु त राम्रो हो नि त होइन। तपाईँले टेस्ट गर्नुभयो भने त सजग हुनुहुन्छ, अरूलाई सार्ने सम्भावना पनि के हुन्छ, न्यून हुन्छ। त्यही भएर डरले भयले चाहिँ कोरोनाको टेस्ट नै नगर्नु, परीक्षण नै नगर्नु त बुद्धिमानी पक्कै पनि होइन है। त्यसले आफूलाई पनि खतरामा पार्न सक्छ, घर परिवारलाई सङ्क्रमण हुनसक्छ, समाजमा सङ्क्रमण फैलिन सक्छ होइन। त्यही भएर टेस्ट गरेपछि देखिएला। धेरै मान्छेले चाहिँ त्यो गरे कि पहिले पहिलेको अनुभवमा पनि धेरैले चाहिँ के गरे भन्दा देखिहाल्छ, देख्यो भने फेरि घरमा बस्न पाइँदैन, आइसोलेसनमा बस्नुपर्छ, अफिस जान पाइँदैन, मान्छेले के भन्ला, फेरि अस्पताल फेरि जानु पर्ला, यी कारणले गर्दा चाहिँ मान्छे के भयो डराए कि परीक्षण गर्न पनि डराए। त्यो कारणले गर्दा पनि के भयो त फैलियो। त्यही भएर हामी डराएर त समस्याको हल हुँदैन, देखिए पनि नदेखिए पनि परीक्षण गर्नु त एकदमै राम्रो कुरा हो नि त। त्यही भएर परीक्षण त्यस्तो हुँदाखेरि पनि लक्षण देखिँदा पनि परीक्षण गर्न चाहिँ अप्ठ्यारो नमानु होइन। र अहिले पछिल्लो समयमा अब सबै मान्छेले स्वीकार गर्न थाले कि पहिले जुन स्टिगमा थियो नि, लाई सङ्क्रमण भयो अरे भनेर फरक दृष्टिले हेरिन्थ्यो, अब त्यस्तो अवस्था चाहिँ अब त्यति धेरै छ जस्तो चाहिँ मलाई लाग्दैन। मान्छेले यसलाई सहज रूपमा चाहिँ लिन थाले, बुझ्न थाले, अनुभव गरे होइन, त्यस्तो चाहिँ मलाई लाग्छ।
हुन्छ। मनोचिकित्सक गोपाल ढकाल, मनोविद गोपाल ढकालसँग आज हामीले यो कोरोनासँग सम्बन्धित विभिन्न भ्रमहरूको बारेमा चाहिँ आज केही चिरफार गर्ने चाहिँ आज मौका मिलेको छ।
मनोविद।
पक्कै पनि आम दर्शकले यो विभिन्न भ्रमको बारेमा स्पष्ट हुनुभयो होला वा स्पष्ट हुनुभएको छैन भने पक्कै पनि तपाईँहरूले हाम्रो यो भिडियोको तल कमेन्ट बक्स रहेको हुन्छ, त्यहाँनिर गएर तपाईँको आफ्ना विचारहरू चाहिँ राख्न नबिर्सिनु होला, ताकि तपाईँलाई लागेको कुराहरू स्पष्ट रूपमा उहाँ मनोविद डाक्टर मनोविद गोपाल ढकालले नै तपाईँलाई लागेको कुराहरू चाहिँ कमेन्ट गर्नुहुन्छ। उहाँलाई चाहिँ मेन्सन गरेर चाहिँ तपाईँलाई केही कुरा लागेको छ भने चाहिँ उहाँले चाहिँ त्यो कुराको चाहिँ क्लियर कट कुरा चाहिँ कमेन्ट गरेर चाहिँ तपाईँलाई थप यो विषयमा स्पष्ट पार्नुहुन्छ पक्कै पनि भन्दै चाहिँ अहिले चाहिँ हामी पनि बिदा माग्छौँ।
हस् हस्, धेरै धेरै धन्यवाद, धन्यवाद।
धेरै धेरै धन्यवाद।